ल नमस्कार साथीहरू, आज भाद्र महिनाको 1 गते हो। यो महिनाको सुरुवातको दिन हो भने चाहिँ यो हप्ताको चाहिँ पहिलो दिन पनि हो। आज सोमबारबाट कारोबार सुरु भएको छ। आज बजार घटेर यो हप्ता र यो महिनाको सुरुवात भएको छ अथवा आज पनि रातो क्यान्डल नै बनेको देखिन्छ। आजको भिडियोमा हामी नेप्सेलाई क्यान्डलस्टिक प्याटर्नबाट एनालाइसिस गर्नेछौँ। हामी फिबोनाकी, फिक्स रेन्ज, भोल्युम प्रोफाइल र एरोन इन्डिकेटरबाट हामी चाहिँ बजारलाई हेर्नेछौँ, बजारको निष्कर्ष पनि निकाल्नेछौँ। आज हामी दुईवटा स्टक आरएसएमएल र एसओएचएलको बारेमा पनि हामी आजको भिडियोमा एनालाइसिस गर्नेछौँ। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। ल आज नेप्से 0.08% अर्थात् 2.25 अङ्कले घटेर 2641.58 अङ्कमा बन्द भएको छ। 72 कम्पनी बढे, 201 घटे, 5वटामा परिवर्तन भएन। आज टप गेनरमा दुईवटा आइपिओ छ। आरएसएमएल करिब करिब 11.5%को बढेको छ। त्यस्तै गरेर एसएमजेसी र बिएससिएलमा राम्रै वृद्धि भएको छ। टप लुजरमा एफएमडिबिएल, एमएलबिएसएल, केकेएससी, सिएफसिएल र एसकेएचएल छन्। त्यस्तै गरेर टप टर्नओभरमा आरएसएमएल, एसओएचएल, रिडी, त्यस्तै गरेर केकेएससी र बिएससिएल छन्। टप भोल्युममा एसओएचएल, आरएसएमएल, केकेएससी, रिडी र एउटा फन्ड छ। टप ट्रान्सक्यासनमा एसजिएचएल, एसओएचएल, आरएसएमएल, केएचएल र बिएसएल छन्। भनेपछि अब जेनजी स्टकहरू नै राम्रैसँग चलेको देखिन्छ भने आज टर्नओभर राम्रो आएको छ। यो आरएसएमएलको कारणले आएको टर्नओभर हो। 5,52,55,11,872 रुपियाँ 75 पैसा बराबरको टर्नओभर आएको छ। Bank, finance, hotel, investment sector, life insurance, micro finance, non life चाहिँ घटेका छन्। भनेपछि आज हाइड्रो पावर इन्डेक्स बढेको छ, म्यानुफ्याक्चर बढेको छ, म्युचुअल फन्ड बढेको छ, अदर र ट्रेडिङ इन्डेक्स बढेको छ। सबैभन्दा धेरै चाहिँ बैङ्कमा सप्लाई छ र फाइनेन्समा सप्लाई छ है त। ल ब्रोकर समरी हेर्दा 58बाट सेलिङ छ, 77बाट बाइङ छ, 34बाट सेलिङ छ, 49बाट सेलिङ छ, 38बाट सेलिङ छ, 42बाट बाइङ छ, 45बाट सेलिङ छ, 64बाट सेलिङ छ, 32बाट बाइङ छ, 62बाट बाइङ छ। आज चारवटा ब्रोकरबाट बाइङ छ भने छवटाबाट सेलिङ छ, सेलिङ प्रेसर बढी देखिन्छ। ल हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। ल क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने भने आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ। डिसिजन भनेको अब तपाईँहरूलाई थाहा छँदैछ, यसले चाहिँ डिसिजन दिन सकेन भन्ने कुरा हो। अब भोलिको क्यान्डल यो क्यान्डलभन्दा माथि बस्छ भने चाहिँ बजार चाहिँ पोजिटिभतिर गयो भन्ने कुरा बुझ्नु पर्यो। भोलिको क्यान्डल योभन्दा तलतिर बस्छ भने, योभन्दा पनि तल क्लोज भएर बस्छ भने बजार चाहिँ नेगेटिभतिर गयो। फेरि 2613, 2623 अथवा 2617को लाइनतिरै आउन थाल्यो भनेर बुझ्नु पर्यो। होइन यस्तै खालको अर्को डोजी बनाउँछ भने फेरि चाहिँ त्यो चाहिँ साइडवेजमा बस्छ भन्ने कुरा बुझ्नु पर्यो। आज चाहिँ अब घट्दै गरेको मार्केटमा चाहिँ डोजी चाहिँ बनेको कारणले गर्दाखेरि बजार चाहिँ अब यो लेभलबाटै रिभर्सल हुन खोजेको हो कि भन्ने कुरा चाहिँ देखाउँछ। यो बटममा बनेको रिभर्सलवाला डोजीलाई चाहिँ हामीले पोजिटिभ रूपमा नै व्याख्या गर्नुपर्ने हुन्छ, पोजिटिभ नै छ। यद्यपि अब यो पोजिटिभ हुनुको लागि चाहिँ भोलि पोजिटिभ हुनुको लागि भ्यालिड हुनु पऱ्यो, माथि जानु पऱ्यो। होइन भोलि तल क्लोज भयो भने फेरि तलतिरै आउँछ भन्ने कुरा हुनु पऱ्यो। आजको बजार चाहिँ इन्डिसिजन हो क्यान्डलस्टिक प्याटर्नबाट। त्यस्तै गरेर हामीले चाहिँ अब सुपर ट्रेन्ड र फिबोनाकीको पर्सपेक्टिभबाट हेर्दाखेरि बजार एकदम नै 2646लाई ब्रेकआउट गरेर माथि जान सकेको छैन, यो कुरा क्लियर छ। अब बजार चाहिँ कम्प्लिटली बुलिस हुनुको लागि 2655देखि 2670लाई ब्रेकआउट गरेर माथि जानु पर्यो भनेर भनेका छौँ। घट्ने क्रम रोकिनको लागि फेरि 2646भन्दा माथि चाहिँ सस्टेन भएर बस्नु पर्यो भनेका छौँ। भनेपछि अब घट्यो भने आउने भनेको यही सुपर ट्रेन्डको आसपास र फिबोनाकीको 61%मा डबल बटम बनाउन आउने हो। 2623को लेभलसम्म आउला अथवा 2617को लेभलसम्म आउला, त्योभन्दा चाहिँ तल आउने देखिँदैन। एमआफआई एकदम नै ओभरसोल्ड जोनमा छ भनेपछि बजार चाहिँ नफर्किएर सुक्कै छैन र आज चाहिँ रिभर्सलको सङ्केत देखाएको छ, यो चाहिँ राम्रो छ। र फिबोनाकीबाट राम्रो छ बजार, सुपर ट्रेन्डबाट राम्रो छ। ल वान डे टाइम फ्रेममा एरोनबाट हेर्नुहुन्छ भने जिरोबाट आज अलिकता बाइङतिर ध्यान दिएको जस्तो देखिन्छ, 7मा पुगेका छन्। यद्यपि सेलर चाहिँ घट्दै गए पनि अब 70भन्दा माथि भएको कारणले गर्दाखेरि स्ट्रङ मानिन्छ। सेलरहरू चाहिँ 70भन्दा माथि छ, स्ट्रङ छ। अब चाहिँ भोलि चाहिँ के हुनु पर्यो भन्दाखेरि यो चाहिँ माथि माथितिर जानु पर्यो। सेलर चाहिँ 70भन्दा तल झऱ्यो भने एकपटक फेरि राम्रो मुभ आउन सक्छ। वान डे टाइम फ्रेममा चाहिँ एरोन इन्डिकेटर चाहिँ बिस्तारै सुध्रिँदैछ। यो चाहिँ कन्सोलिडेटेड भएर बस्ने भन्दा पनि तलतिरै आउँछ कि जस्तो देखिएको छ। यो 70को लेभललाई चाहिँ यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ब्रेक गरेर तल आउनु पर्यो। यो चाहिँ अब माथि जानु पर्यो। बिस्तारै बाइङ।
सेटअप चाहिँ बनाउन थालेको चाहिँ देखिन्छ एरोन इन्डिकेटरबाट। अब तत्कालको लागि चाहिँ एरोनबाट तपाईँ हेर्नुहुन्छ भने चाहिँ सेलिङ प्रेसरै हाबी देखिएको छ आजसम्मलाई। एरोन अब चाहिँ 30 भन्दा माथि चाहिँ पुग्नु पर्यो र यो 70 भन्दा तल झऱ्यो भने हामी चाहिँ बाइङतिरको मानसिकता बनाउँछौँ। अहिले चाहिँ अब एरोन इन्डिकेटरबाट सेलरहरू नै हाबी भएको देखिन्छ। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो भ्यालु एरिया हाईबाट झरिसकेपछि बजार चाहिँ पिओसीमा आएर एकदम नै कन्ट्रोल भएको छ। यो ठाउँमा चाहिँ बजार कन्ट्रोल नै हुन्छ हैन, तर यसले ब्रेकडाउन गरेर तल गयो र दुई दिन चाहिँ तल बसेपछि फेरि यो क्यान्डलले चाहिँ के गरेको थियो, ब्रेकआउट गरेर माथि गएको थियो। हामीले चाहिँ पोजिटिभ भइसक्यो आज भनेर भनेका थियौँ। फेरि यद्यपि भोलिपल्टको क्यान्डल फेरि योभन्दा चाहिँ तलै बस्दिएको कारणले गर्दाखेरि यो चाहिँ तत्कालको लागि पोजिटिभ हुन सकेन, बजार साइडवेज बस्यो। र आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ र पिओसी भन्दा तल बसेको छ भनेपछि पिओसीको कन्सेप्टबाट बजार चाहिँ नेगेटिभै देखिएको छ। अब भोलिको क्यान्डलले चाहिँ यो रातो क्यान्डललाई छोपेर माथि बस्यो र पिओसी भन्दा माथि बस्यो भने नेप्सेमा चाहिँ बुलिस हुनसक्छ, बुल हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। भोलि चाहिँ 8-10 अङ्क घटेर रातो क्यान्डल बन्यो भने बजार चाहिँ 2540 कै एरियामा, बजार चाहिँ 2540 कै एरियामा आउनेछ। भनेपछि भोलि चाहिँ हरियो क्यान्डल बनेर माथि बस्यो भने फेरि बजार चाहिँ 2750 सम्मको एरियामा जान सक्ने देखिन्छ है त। अब म्याक्डी हेर्नुहुन्छ भने स्टिल सेल सिग्नल चाहिँ भ्यालिडै छ, यद्यपि चाहिँ बारहरू डिम हुँदै गइरहेको छ भनेपछि अब सेलिङ चाहिँ स्ट्रेन्थ घटिरहेको देखाइरहेको छ। त्यस्तै आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ यो 42को लेभलमा छ भने 50 भन्दा तल हुँदासम्म हामी पोजिटिभ हुँदैनौँ। त्यस्तै बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बजार चाहिँ लोवर ब्यान्डभन्दा माथि र मिड ब्यान्डभन्दा तल छ भने चाहिँ बजार चाहिँ अहिले साइडमा बसेको प्रष्टसँग देखिन्छ। एकजना साथीले चाहिँ भोल्युम र प्राइस बिचको सम्बन्ध के छ सर भनेर सोध्नुभएको थियो। त्यसको आधारमा मैले भिडियो बनाएको थिएँ, तर धेरै साथीहरूले मन पराउनु भएन, हेर्नु भएन छ। तर यो भिडियोमा मैले एसओएचएलको बारेमा एनालाइसिस गरेको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। घटिरहेको छ र अहिले चाहिँ कन्सोलिडेटमा छ र भोल्युम पनि घटिरहेको छ भने चाहिँ अब यहाँ बेच्न छोडिसक्यो। अब यो जति बेला पनि रिभर्सल हुनसक्छ, जति बेला पनि फर्किन सक्छ भन्ने अर्थ लागिरहेको छ। भनेपछि तपाईँहरू चाहिँ अहिले चाहिँ होल्डिङ पोजिसनमा बस्न सक्नुहुन्छ भनेर यो अहिले एसओएचएलको प्राइस एक्सन र भोल्युम र प्राइसको एनालाइसिसले यो बताइरहेको देखिन्छ है त। यसरी मैले चाहिँ तपाईँको एसओएचएलको बारेमा भनेको थिएँ भने प्राइस चाहिँ घट्दै गर्दाखेरि भोल्युम पनि घटिरहेको थियो र यो फेरि माथि कन्सोलिडेटेड भएर बसेको थियो भने यस्तोमा चाहिँ हामी एकुमुलेसन भएको भनेर भन्ने गर्छौँ। भनेपछि आज चाहिँ के देखायो त भन्दाखेरि हामीले चाहिँ हिजो एनालाइसिस गरेको थियो, आज चाहिँ एसओएचएलले राम्रो बुलिस सेन्टिमेन्ट देखाइसक्यो र हामीले चाहिँ योसम्मको टार्गेट राख्न भनेको थियौँ भिडियोमा, योसम्मको टार्गेट राख्नु भनेको थियौँ 850 सम्मको। सकेसम्म चाहिँ अब यसले यसलाई ब्रेक गरेर गयो भने 850 सम्मको टार्गेट चाहिँ तपाईँहरूले चाहिँ मिट गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ देखिएको छ है त। तपाईँहरूलाई चाहिँ म आरएसएमएलमा एउटा सुझाव के दिन चाहन्छु भने खेलाडीलाई लाग्यो अब 2500 भन्दा माथि छ स्टक भनेपछि अब माथि किन बढाउनु पर्यो, यहाँबाट बेच्दै जाउँ, नाफा नै छ भन्ने लाग्यो भने बेच्दै गयो भने यसको प्राइस घट्ने हो भनेपछि होइन, यो त कम्पनी राम्रो हो, एउटा खालको मात्रै कम्पनी छ, आखिर चाहिँ ट्रेड गर्नै पर्छ, लगानी गर्नै पर्छ, यो कुनै स्टक चलाउनै पर्छ, चलिरहेकै स्टकलाई चलाउनु भन्ने खालको भयो भने फेरि चाहिँ यो यसरी माथि 5000 नपुग्ला भन्न पनि सकिन्न। खेलाडीले चाहिँ यसलाई तल ल्याउन पनि सक्ने भयो, माथि लग्न पनि सक्ने भयो। यो खेलाडीको कुरा भयो, यो तपाईँको हातको कुरा भएन। तपाईँले गर्ने भनेको के हो भने यो लेभलसम्मको पुलब्याक चाहिँ अनिवार्य हुनुपर्छ। आरएसएमएलमा भयो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पहिला टेक्निकल एनालाइसिस गर्दाखेरि पनि यो लेभल यस्ता यस्ता लेभलहरूबाट फर्किन्छ भनेको यो लेभलबाटै फर्केको छ, हेर्न सक्नुहुन्छ होइन। पुलब्याक चाहिँ यो लेभलबाट फर्क्यो, तल झऱ्यो, फेरि यो लेभलबाट झऱ्यो भने यति लेभलको झऱ्यो भने त फेरि यो आउने भनेको 1500तिर आउने हो होइन। हो, त्यस कारणले अब तपाईँको हातको कुरा छैन, यो कहाँ जान्छ, माथि जान्छ कि तल जान्छ भन्ने कुरा हातको छैन। अब तपाईँहरूले चाहिँ तत्कालै सुरुमै चाहिँ झ्याप्पै बेचिहाल्ने पनि उपयुक्त हुँदैन र सुरुमै चाहिँ झ्याप्पै किनिहाल्न पनि उपयुक्त हुँदैन। 2:45 बजेपछि चाहिँ यस्तो यो ठाउँमा आएर यस्तो खालको सेलिङवाला माथि पहिला चाहिँ मूल्य बढ्यो, त्यसपछि चाहिँ मूल्य घटेर यस्तो खालको क्यान्डल बनाउन थाल्यो भने तपाईँहरू योबाट एक्जिट हुन नै उपयुक्त हुन्छ, बेस्ट हुन्छ होइन। योभन्दा माथि गएर बस्यो भने तपाईँहरू चाहिँ यसमा एक्जिट नभएर होल्डिङ पोजिसनमा बस्न चाहिँ उपयुक्त हुन्छ है त। निष्कर्ष के निकाल्न सक्छौँ भने आज इन्डिसिजन क्यान्डल बनेको छ। यदि भोलि चाहिँ यो इन्डिसिजन क्यान्डलभन्दा माथि गएर क्लोज भयो, 2646 भन्दा माथि बस्यो भने चाहिँ हामी नेप्सेप्रति पोजिटिभ हुन्छौँ, बाइङतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भोलि चाहिँ नेप्से आजको क्यान्डलभन्दा तल चाहिँ क्लोज भयो र थोरै एक अङ्कले मात्रै भए पनि घटेरै बन्द भयो भने चाहिँ हामी चाहिँ नेप्से चाहिँ नेगेटिभ सिनारियो बनायो भनेर चाहिँ निष्कर्ष निकाल्ने छौँ है त। भनेपछि भोलि पोजिटिभ क्यान्डल बनेपछि राम्रो, नेगेटिभ क्यान्डल बनेपछि नराम्रो हो। यति कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को तपाईँहरूलाई सुझाव के दिन चाहन्छु भने बजार 2640 को हाराहारीमा छ भनेपछि बजार चाहिँ घटे पनि कहाँ आउने हो, 2580तिर आउने हो। जति घट्छ एकैचोटि स्वाट्टै नकिन्नुहोस्, थोरै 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 किन्दै जाँदाखेरि नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि बजार घटेकै बेला किन्ने हो र बजार बढ्दै जाँदाखेरि बिस्तारै बिस्तारै डिस्ट्रिब्युट गर्दै जाँदाखेरि फाइदा हुन्छ। साइडवेज बजारमा 10-15 रुपियाँको मात्रै मार्जिन राखेर किन्ने बेच्ने गरिरहेका छन् भनेपछि हामीले चाहिँ बजार जति घट्दै जान्छ बिस्तारै बिस्तारै थोरै 50 किता, 20 किता, 100 किता त्यसरी चाहिँ थप्दै थप्दै जाने। जब बजार बिस्तारै बढ्दै जान्छ बढ्दै जान्छ अनि अलिकता फाइदा हुँदै गएपछि यो चाहिँ घटाउँदै गयो भने चाहिँ अहिले फाइदा भइरहेछ साइडवेज बजारमा, त्यो चाहिँ गर्दा उपयुक्त हुन्छ भन्ने देखिन्छ। ल, हामीले आज चाहिँ नेप्से चाहिँ इन्डिसिजन मोडमा छ, भोलि डिसाइडेड हुन्छ भनेर निष्कर्ष निकालेका छौँ। यसको साथै आजको भिडियो यहीँ अन्त्य गर्दछु। भोलिको भिडियोमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।